म त लट्ठले दनक दिन आएको छु यहाँ।
होइन, त्यहाँ नखानु न फेरि एकै ठाउँमा डुम्मन आएको सबै। मैले खेलाएको भनेर कोहीले पत्याउँछ त साथीहरू? मै बसेर तिमीहरूको घर भत्ताभिङ्गो भयो जस्तो भनेर चाहिँ जानुभयो।
ललिपप खाएर आफ्नो बनाऊँ कि भनेर आमाले बसेदेखि प्रगति गरेको भने यही हो।
घर पनि गर पर पनि गर। ला यो मान्छेको नि दिमाग फुस्किन लागिसकेको छ।
Hello everyone, welcome back to our YouTube channel. So guys, अस्तिको भिडियो जसले पनि हेर्नु भएको छ, हामी चाहिँ आज शुक्रबार फेरि वान्स अगेन हस्पिटल जानुपर्ने छ भनेर हजुरहरूलाई भनेको थियौँ होला होइन। सो मैले चाहिँ कान प्याक गरेर लिएर आएको थिएँ होइन। त्यो कानमा चाहिँ अब घाउ सन्चो भएको छ या छैन त्यो पनि एकचोटि कुरा बुझिहालौँ। अनि सो आज चाहिँ हामीहरू यसो लाएर हजुरआमा कहाँ गायब हुनुभयो त, मेरो बुढीको हजुरआमा गायब भएको कारणले गर्दा चाहिँ यसो भेटघाटको लागि जाँदैछौँ। अब let's see के हुन्छ कस्तो हुन्छ त्यो सबै कुराहरू अपडेट त हजुरहरूलाई दिने नै छौँ। अनि गाइज आज चाहिँ हाम्रो घरमा पाहुनाहरू सबै गइसक्नु भएको छ है। फाइनली सबैजना पाहुनालाई आरामसित पठाइसकेका छौँ। पाहुनाहरू पनि यस्तो आउनु भएको कि हस्पिटल जाने पाहुना के फेरि गाह्रो छ साथीहरू। हरेक मान्छेलाई केही न केही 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 समस्याहरू भइराख्ने कि यो जिन्दगीमा। अनि hello everyone baby.
Hello everyone, welcome back to our YouTube channel. साथीहरू अब हामी पनि हस्पिटल जाने हो। राम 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 राम। हस्पिटल गएपछि थाहा हुन्छ साथीहरू कि अम्मा मान्छेहरू कति बिरामी भएको। अब फेरि बसपार्कमा गयो भने थाहा हुन्छ ओहो यो मान्छेहरू कति यताउता गरेको। कपडा पसलमा गयो ओहो यो मान्छेहरू कपडा कति किनेको। जहाँ गयो त्यही मान्छे क्या साथीहरू, जहाँ गयो त्यही मान्छे।
अनि एउटा कुरा सोध्न मन लागिरहेको थियो कि baby, where is your grand mom?
के grand mom, grand mom is grand mom house is house, we are house is लाज हुन्छ मेरो।
Yeah is अनि नेपालीमा भन्दा हुन्छ त।
अनि इङ्ग्लिसबाट बाटो देखाएपछि अनि इङ्ग्लिस बोल्नु मन लाग्दैन त।
ओके, कहाँ जानुभयो त हजुरआमा?
हजुरआमा घरै हुनुहुन्छ साथीहरू। तपाईँहरू कोही कोहीको कमेन्टले हजुरआमाको चित्त दुख्यो अरे, त्यही भएर अब म बस्दैन तिमीहरूसँग, म मेरै घर बस्छु, मै बसेर तिमीहरूको घर भत्ताभिङ्गो भयो जस्तो भनेर चाहिँ जानुभयो।
ए ए हो र, त्यस्तो केही पनि होइन साथीहरू होइन। उहाँ चाहिँ आफ्नो कामले गर्दाखेरि चाहिँ त्यहाँ घर जानुभएको थियो। अब के कति कामहरू गर्नुभयो होइन, न्यु इयरमा पनि आउनु भएन, किन आउनु भएन, यसो गएर सल्लाह पनि गरौँला। अब चाहिँ जाउँ त हस्पिटल। ल त गाइस, अहिले चाहिँ हामीहरू हस्पिटल आइसकेका छौँ। अब फटाफट मेरो कानको घाउ सन्चो भएको छ या छैन त्यो पनि कुराकानी बुझौँ र त्योभन्दा पहिला चाहिँ पर्चा काटिहालौँ।
पर्चा काट्नुपर्छ फेरि र
ए एक हप्ता नपुगेसम्म चाहिँ काट्नु पर्दैन रे। 1 बजिसक्यो भनेर मेरो बुढीले भन्न त भनिरहेको थियो साथीहरू होइन, तर 1 चाहिँ बजिसकेछ। अब 2 बजेपछि आउनु होला भनेर भन्नुभएको छ। यति बेरसम्म के हेरेर बस्ने त 1 घन्टा होइन, त्योभन्दा बेस्ट चाहिँ एकचोटि आमालाई भेट्न गए राम्रो होला त्यतातिर, किनकि एउटा नभए अर्को काम त गर्नु पऱ्यो नि त होइन। सो त्यही भएर चाहिँ अहिले हामी दुई बुढाबुढी हस्पिटलबाट चाहिँ सिधै आमालाई भेट्नको लागि जाँदैछौँ साथीहरू, होइन त बेबी? 1 बजी ल सुत्दिन लाग्यो, ठाडठाडै निदाइदेऊला है फेरि।
निन्द्रा लागिसक्यो है।
फेरि यो मेरो बुढीको सन्तान त फेरि डेन्जर छ, फेरि ठाडठाडै सुत्दिन्छन्, कोही हेरी हेरी निदाइदिन्छन्, फेरि कोही हिँड्दा हिँड्दै।
कोही हिँड्दा हिँड्दै
हिजो म अस्ति मम्मी
मम्मी हिँड्दा हिँड्दै निदाउनु भएको थियो। गणेश त हेर्दा हेर्दै निदाउँछ साथीहरू। अझ चाहिँ निदाउनु न, अस्ति बिरामी भएको बेला के हेर्दा हेर्दै निदाइदिने। गणेश गणेश सर, गणेश सर गर्ने पछाडि पहिला बिरामी हुने बेला त्यस्तै त्यस्तै होला जस्तो छ।
आँखा खुल्लै हुन्छ फेरि निदाइदिने। अनि मम्मी चाहिँ हिँड्दा हिँड्दै।
हिँड्दा हिँड्दै अजिब अजिबका। त्यही त भन्छु साथीहरू, हाम्रो घरमा मान्छे छन् कि अजिब अजिबका।
ल त गाइस, अब यहाँ मेरो काम भएन। अब 2 बजेपछि आएर यहाँ फटाफट कामसाम गरौँला। अब जे जे कामहरू छ अलिकति कोसेली लगेर जाँदैछौँ।
यहाँ फेरि आमालाई कोसेल छ अलिकति।
अब let's go.
साथीहरू यो गोजीबाट चाहिँ म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है, ल हेर्नुहोस्। बेबी तपाईँ गोजीबाट के निस्क्यो होला?
के होला
यो के हो?
ललिपप?
कसलाई हो यो?
म कान्छी आउने बेलामा किनेको ललिपप हो के, हाम्रो कान्छी
को कान्छी? राम, किन किनेको कान्छीलाई ललिपप
ललिपप खाएर आफ्नो बनाऊँ कि भनेर।
भन्नु खोजेको के हो?
ए गाडी लोटलाई, गाडी लोटलाई बेबी।
पागल फेरि लोटे लोट्छ के मतलब? जिन्दगी लोट्नुभन्दा गाडी लोटेको सही भएन? डाइलग त खतरा आउँछ नि हजुर मलाई। न कसलाई किन्नु भएको थियो क्या साँच्ची भन्नु त?
कान्छीको लागि हो के
अनि कान्छी ललिपप खाने भएको छैन?
ललिपप खान्छ।
साथीहरू हाम्रो यतातिर चाहिँ धेरै नै भएछ प्रगति चाहिँ है। बाटो हेर्नु न, बाटो आमामामा कत्रो बाटो छ साथी, यत्रो पो भएछ यो पुल त राम।
पुल पनि धेरै अल्छो छ क्या साथीहरू, फेरि लास्ट अल्छो पुल सँगसँगै ल्याउने हो भने त्यो जोगाड त यहाँ माथि पुग्नुपर्छ बाटो। बाढी पहिरो आउँथ्यो कि साथीहरू, बर्खाको बेलामा पनि गाह्रो हुनु। अब चाहिँ आइयो है साथीहरू, आमाले के गर्नुभयो उहाँ
लट्ठी कहाँ बेबी निकाल त लट्ठी।
लट्ठी छैन, ऊ यही छ त बाँसको लट्ठी।
अब हान्न आयौँ हामी।
यत्रो भइसक्यो पुरै, आएको पनि घर पनि नआउने। राम्रो राम्रो। तपाईँ यहीँ बस्नु लाउनु भयो क्या? यहीँ बस्नु लाउनु भयो क्या तपाईँ त?
यहाँ काम कति थियो
काम कति थियो नआउने नि उतातिर?
आउँछु
कहिले
उता होटेलमा लैजानु।
नयाँ वर्षमा आउँछु भनेर पनि नआउने
पुरानो वर्ष पनि नआउने
नआउने, यहीँ घर जम गरेर लाउनु भयो क्या तपाईँ त?
कुन भर पनि
नआउनु घर बस्ने भने कहिले कहिले बस्नु त बरु घर त।
त्यही त हो।
ढोकारे बाजे सन्चै हुनुहुन्छ?
ल भाग्यमानी सन्चै छौँ।
हेलो गरिदिनु त बाजे यहाँ मलाई।
हेलो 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 हेलो।
बनाकिनी
साथीहरू हाम्रो यतातिर फेरि एकदम धेरै रमाइलो छ कि कस्तोमा भयो होइन बाजे? यताको हाम्रो गाउँ खुब रमाइलो छ।
रमाइलो छ नि।
यत्रो दिन भइसक्यो आमा आउनु भएन, आए आमा त पोल जानुभयो क्या कतातिर भनेर आएको हामी त खोज्न।
ल अब भयो, हेर्नु दाइ,
हँ
दाइ भन्छु।
आसिया तन्नेर त कहिले आयो, मैले बहिनीलाई दिइन्न भन्ने, मैले दिइनँ पठाइन्न अझै भन्छु।
तन्नेर आएको थियो बाजे? इन्डियन लाउरेसँग जान्छु भनेर आउनु भएको थियो कि? आएको थियो कि इन्डियन लाउरे? कतै इन्डियन लाउरेसँग गइजानु भयो कि भनेर आएको खोज्न सिच्चुर साथीहरू यहीँ हुनुहुँदो रहेछ। बेबे तन्नेरी आएको थियो भने आमालाई ल्याउन बाजेले दिनु भएन अरे। राम्रो राम्रो रोटी।
घर जाने कि नै?
त्यो त मर्यादा तँलाई लिने बेला चाहिन्छ बाँस त।
म त्यही हो लिन आया। नयाँ वर्ष लागेर पनि आधा महिना जान लागेको, नआउने घर। घर जाने कि नै?
ओहो, म त बाटो रणभरि पनि पऱ्यो
घर जाने कि नै?
जाम्ला आस्ते आस्ते।
ल भन्नु अब, ल भन्नु। के छ यहाँ? सुन राख्नु भएको छ? सुन
सुन पहिला गार्या सुन्छ यो माटो त तल
खन्दै हुनुहुन्छ अरे?
कसैले लैदियो भने प्यार्ने नि ऊ हेर्नु होइन, त्यो जस्तो टौर्छ उता भदैनी यता दाइ यहाँ माइतीहरू छोरी बहिनी सब टौर्छ क्या ल, अब हान्न पाउनुहुन्छ।
म त लट्ठोले दनक दिन आएको छु यहाँ।
ल हेर,
के गरे
अब लट्ठीले मान्नुहुन्न भने लौ त सामा त तपाईँ मिठाई पनि ल्याइदिएछु, ललिपप।
ल अझ
ललिपप खाए मान्नुहुन्छ कि भनेर।
त्यसमा मोबाइल लगाएर ल्याएको
ल हिँड्नु घर।
एक दिन ललिपप के हो नै मिठाई होइन,
होइन, त्यो होइन, डराउँथ्यो नि होइन होइन।
यो करेन्टवाला होइन यो। अब यो मिठाई खाए त आउनुहुन्छ होला।
त्यो भिडियो त जता सुनि गएको छ यहाँ।
हो ल हेर,
यता हेर्नु साथीहरू, यहाँ आएर हराएको हराइ मान्छे, न घर जान थाहा पाउने न नयाँ वर्ष आएको थाहा छ।
हराएको हराइ।
नयाँ वर्ष आएर पनि गएको थाहा कि नै?
कहिले आएको थियो र?
ल
गाडीमा चढाएर पठाइदिए।
कुन
भन्ने वर्षमा त कहिले आउँथ्यो भने यता आएन,
ल
नयाँ वर्ष आएन यहाँसम्म, त्यही भएर थाहा पाउनु भएन।
आएन आएन।
त्यही भएर भरो झुक्केन बहिनी।
यस्तो छ अचम्म।
को छोटीहरू आएको अरे हो र आमा?
मैले पठाएन भन्नुहुन्थ्यो बाजेले।
कहाँ माइती वरिपरि भएपछि कहाँ जान मिल्छ नि त।
ओ
ठिकै हो त्यो पनि।
यस्तो अचम्म छ साथी।
ल त साथीहरू बल्ल आइयो यहाँ। ल त साथीहरू यी ललिपप दिए। अब यो ललिपप खाएपछि जानुहुन्छ कि अब
अब यो खै गुलियाले भुल्याउँछ कि त्यही हजुर।
भोलि आउँछ कि? यो अर्को नातिनीले पनि ल्याइदिएको कसैले। ल हेर्नु त यसमा के के छ।
ओहो त्यो गेडा
खै के छ त्यहाँ हेर्नु त।
मेन त यहाँ अर्को छ
र बुढी छ नि त।
यी यो दही तपाईँलाई सम्झ्या सम्झे यो दही यति यति राख्दा राख्दा यत्रो भएको, चम्मचै भएको।
ए ठेक्क ठेक्क
अनि
यो 5-6 दिनलाई हुन्छ।
5 दिन हुने यस्तो चुगिल छ।
हुन्छ मैले
यी अर्को तपाईँ एकजनालाई एउटा मात्रै भान्डा। अब गोलबेरा छैनन् भन्नुभयो कि रे?
गोलबुढा यहाँ फाला फाल्छन्।
फालाफाल रहेछ कि, मैले ल्याइदिएँ फेरि टमाटर।
होइन क्या हौ, छैन भन्ने हो भिडियोमा। यी
ए छैन छन् त, अब यस्तो आयो
गोलबेरा छ, टमाटर छैन,
अरू यही हो गोलबेरै, नातिनीले ल्याएको कसैले।
जति नै ठगान तिनले म आज एक
यति ल्यायो हो। अचल त फालाफाल हुन्छ कि जता पनि।
फाला फाल्छ।
हाम्रो घरमा पनि धेरै थियो, त्यही भएर ल्याइदिएको यति बाजेले।
ल नि अर्को मिठाई
हुन्छ के छैन अब
सालीलाई ल्याइदिए मिठाई यतातिर दिन लाग्छु, फकाउनु लाग्छु अब।
खानेकुरामा पनि नाम लेखेको हुन्छ कि, जसको भएको छ त्यसैको लान्छ।
हो यो साली फकाउनु ल्याए मिठाई हो मैले यो।
हो र
साली फकिने के अरे, अब आमालाई फकाउनु पर्यो।
अब बुढी
त्यही हो। अब फकिन्न अब दिदी देख्छन् डराउँछन्।
ए अनि यत्रो दिन बस्या यहाँ के के गर्नुभयो त आमा?
जानु न भित्र कस्तो अनाजको ठेला ठेल बनाएको छु।
लौ
भौतिरको गएपछि जाम्ला र लैजाम्ला खाम्ला, अनि भयो वहाँबाट ल्याइ खाम्ला, नभए यहाँबाट मैले पठाम्ला।
त बेबी हेरौँ त के के रहेछ, पहिला त्यो हेरौँ न के के रहेछ।
के ठेल्नु भएको र अनाज ठेलाठेल भइगयो।
अनाज ठेला ठेल भन्नु।
के चाहिँ ठेलाठेल भयो यहाँ राख्ने?
ए अँ यहाँ भाँडा ठेला ठेल रहेछ।
ए खै
आलु हेर्न आऊ त, कुन्टलै रहेछ आलु,
यो आलु पनि उहीँबाट पठाएको मैले।
कुन्टलै रहेछ। अब यता हेरौँ है त यो डब्बामा रछ रछ रछ।
यो चामल उहीँबाट ल्याएको हो।
ए हो, यता के छ र?
अँ त्यहाँ पनि चामल होला, एक कट्टा चामल हो।
कस्तो नफुलेको, यता पनि रहेछ।
यहाँ एउटा मान्छेलाई यो एक वर्षलाई पुग्छ।
ओहो यो होला सबै ठेला ठेल भने जात्य माटो।
मलाई पकाउनै दिँदैन कि
यो है साथीहरू, यहाँ आमाले बसेदेखि प्रगति गरेको भने यही हो।
यही हो,
कति कुइन्टल गहुँ आमा यो?
त्यो अब हिसाब गर्दै जाने चाहिँ बोरा
चारवटा बोरा।
1 कुइन्टल, 2 कुइन्टल, 3 कुइन्टल, यो पनि हो 4 कुइन्टल रहेछ गहुँ पनि।
हो
जात्य माटो अनाज ठेला ठेल छ भन्नुहुन्थ्यो।
यो किनेको हो कि कसैले अलिअलि दिएको हो कि? यो चारवटा बोरा छ फेरि टक्करकै। किनेको कतिको?
त्यो 1600को।
1600को। किन चारवटामा राख्नु भएको त फेरि यो?
आधा कुइन्टल होला, 50 किलो
चारवटामा किन राखेको त?
सानो सानो बोरा भएर
सानो च्याटिया छ कि सानो त्यस्तै ल्याएको हुँबाट
ए
आफूलाई बोक्न सजिलो हुने भयो त सानो सानो।
मैले कहाँ बोकेर कहिले नातिले ल्याइदिएको।
लौ त साथीहरू, यही रहेछ अनाज ठेलाठेल भनेको, यही रहेछ। भित्र जानु कि जानु, हेर्नु कि हेर्नु, हैरान छ यस्तो।
हेर्नु कि हेर्नु।
जबरजस्ती।
बिस्तारै फेरि यता आउला, फेरि झुलसुल लगाएर।
तर फेरि आफू मान्छे बसेको र नबसेकोमा कति फरक है साथीहरू, कस्तो राम्रो देखियो कि।
धेरै फरक हुन्छ नि।
त्यही भएर अब हामीले पनि अब तपाईँहरूले भन्नुहुन्थ्यो नि बिचरा त्यो बुढो आमा एक्लै एक्लै भन्नुहुन्थ्यो नि तपाईँहरूले, उहाँलाई एक्लै पनि यहाँ रमाइलो लागिरहेछ नि त, आफ्नो घर हो नि त साथीहरू। अब यहाँ कति भइसक्यो बनाएर 2-3 महिना बसेर मात्रै छोड्नु भएको के, यस्तो भइगयो यो घर। त्यही भएर गणेश अब उता हामीसँग बसिरहेको छ, गणेश अब यहाँ बस्न मान्दैन, गणेश उतैतिर बसिरहेछ।
आउँछ उहाँ जापान त कसको रिस भयो यो उता जापान त
आमा पनि बेला बेलामा गइहाल्नुहुन्छ। उहाँ यता घरको कुरै गर्दैन, उसलाई उतैतिर रमाइलो छ, उतैतिर घरमा बस्छ, टिभी सिभी हेर्छ, यताउता खान्छ, ऊ मस्त मगन छ।
गर्दैन
त्यही भएर अब आमालाई यहाँ बस्न मन लागेको बेला बस्नुहुन्छ, हाम्रो काम यताउता बाहिर निस्किने काम पऱ्यो भने चाहिँ आमा जानुहुन्छ उहाँ।
जान्छु
हो त्यही भएर हो के बस्न दिएको हो कि नै?
हो हो केही काम पऱ्यो भने साह्रो गाह्रो पऱ्यो भने बोलाउनु आउँछु।
ल त मेरो बुढोलाई फेरि यहाँ गाउँ डुल्न पऱ्यो अरे साथीहरू। राम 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 राम। यता आयो भने मेरो बुढो फेरि पुरा डुल्ला बनेको हुन्छ क्या यहाँ गाउँ गाउँमा हेर्दै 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 हिँड्ने गरे साथीहरू। अनि म तपाईँहरूलाई आज एउटा कुरा देखाउँछु है।
गाइस यो बाबुलाई रे मेरो बुढीले खेलाएको रे, पत्याउला नि त कसैले?
हो किन आयुष भन्दा अहिले त मेरो बुढोभन्दा बड्डो देखिस् त आयुष त।
हो
ठुलो
राम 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 बड्डो भएछ, वयस आएछ। कति वर्ष भएछ आयुष?
14 अब 15मा लाग्छ बसाडमा।
14 वर्ष।
केटाकेटी बढ्न टाइम लाग्दो रहेछ साथीहरू।
आम 15 वर्ष लाग्छ अब भनिसकेपछि हामी यहाँ आएको पनि 15-16 वर्ष भएछ बेबी।
अनि
साथीहरू यो आयुष चाहिँ जन्मेको, यसलाई मैले हुर्काएकै मैले हो क्या भनेपछि अब तपाईँहरू कुरै छोडिदिनु। खै बेबी मलाई देखाउनु त आयुषसँग, आयुष आएछ त
ल कत्रो वाहन के, बाप रे बा,
ल हेर्नु। अब मैले खेलाएको भनेर कोहीले पत्याउँछ त साथीहरू?
पत्याउँदैन पत्याउँदैन।
मैसँग सुत्यो कि, अनि चाहिँ मैले सुताउँथेँ, अनि पछि मसँग सुतेर रातिमा बल्ल अन्टीले आएर लग्नुहुन्थ्यो यसलाई घरमा। त्यति धेरै
यत्रो वाहन मैले हेर्दाखेरि कति सानो थिएँ, अब यत्रो भइसकेछन्।
अचम्म छ साथीहरू। हेर्नु त अचुल केटाकेटी के साह्रो बढेको होला। अब कोहीले पत्याउँछ त साथीहरू?
हो
मलाई डर लाग्छ यसलाई देखेर अचेल त। अब यो यिनीहरूको दिन गएको होइन साथीहरू, दिन त हाम्रो गएको रहेछ कि।
हो
हामी बड्डो हुँदै गयौँ, यिनीहरू तन्नेरी हुँदै गए।
हो।
यस्तो अचम्म।
ल त साथीहरू, अहिले चाहिँ हामीहरू यसो यतातिर बाजेको घरतिर जाऊँ भनेर चाहिँ मेरो बुढीलाई लिएर आएको छु मैले यतातिर। यसो बाजेले के कति प्रगतिहरू गर्नुभएको छ हेरौँ होइन। अब यहाँ बाजे फेरि एकदम फुर्तिलो हुनुहुन्छ क्या, आमाको घरको यतापट्टि आमाको आफ्नो मान्छे पर्नुहुन्छ। अब एकचोटि हेरौँ यतातिर।
ल साथीहरू अब चाहिँ हामी आयुषको घर आइसक्यौँ।
किलो पुग्छ? किलो त नहोला, आधा किलो होला।
आधा किलो ठ्याक्कै।
आयुषको घरमा चाहिँ यत्रो प्रगति छ। कतिवटा कुखुरा छ आयुष?
500 500 नै 500 अझ बढी दिन्छ एक्स्ट्रा।
500वटा हो ठ्याक्कै।
500 किन्यो भने अझ हल्का एक्स्ट्रा दिन्छ।
ए
मरेको त छैन कुनै?
मर्यान 13वटा।
ए
अब यत्रो चल्लामा बेबी एउटा मात्रै छ कालो चल्ला साथीहरू, एउटा मात्रै रहेछ कालो चल्ला।
उता बाजेको घरको प्रगति चाहिँ हेऱ्यो साथीहरू, त्यहाँ चाहिँ भैँसी सैँसी पाल्नु भएको रहेछ, त्यहाँ चाहिँ देखाउन पाइएन, गफैमा लगाइयो, सिधै यहाँ आएर भिडियो बनाइयो।
ए
यहाँ चाहिँ आयुषको घरमा पनि प्रगति भइरहेको रहेछ।
अब यहाँ आउनुपर्छ हामी चल्ला लिन, सिङ्ले कुखुरा लिन।
उ हेर चल्ला पाल्ने ठाउँमा रेडियो राख्दै हुन्छन्
रेडियो ऊ
आवाज सुन्यो भने उठ्यो हुन्छ क्या फेरि गड्याङ गुडुङ यताउता फुकेको आवाज सुन्यो भने तर्स्यो भने मरिजान्छन्।
होइन, त्यही भएर रेडियो बजाइदिइराख्नु पऱ्यो।
बानी पर्छ नि त बोलेको सुनिरहे।
रेडियो अनिवार्य हो कि बेबी, ब्रोइलर पाल्ने ठाउँमा।
बानी पर्छ नै मतलब कि
नाच्छन् कि लगाएको एकचोटि।
समाचार सुन्छन् समाचार।
साथीहरू कुखुरालाई समाचार सुनाइदिने दिन पनि आएछ ल हेर। लौ त साथीहरू घुमी फेरि आइयो, पुरै गाउँ घुमेर भ्याइयो, कता के भयो कता के भयो भनेर।
अब चाहिँ गाउँ एकदम धेरै रमाइलो भएर रहेछ साथीहरू। मैले त अब गाउँको त प्रगति देखाइहालेँ, तर
यहाँ त यो घर हाल्ने अब सबले।
अब चाहिँ जानु पर्यो साथीहरू। हामी हस्पिटल जाने भनेर आएको खासमा। अब अघि चाहिँ अब हस्पिटलमा अब डक्टर हुनुहुन्थेन, किनकि 1 बजे थियो नि त। 1 बजे अब नास्ता खाने टाइम 3 बजीसम्म पुरै 2 घन्टा अफ हुन्छ, त्यो भएर चाहिँ हो। अब चाहिँ छिटो पारेर हस्पिटल जानुपर्ने हुन्छ। अब तपाईँ आउने छिटो, आमाको चाहिँ अब भत्ता दिने कुरा छ अरे यतातिर, त्यही भएर आमाले अब खर्च मात्रै हुन्छ, जाऊ आऊ कति गर्ने, म एकैचोटि भत्ता बुझेँ भने आउँछु भनेर भन्नुभएको छ।
म भत्ता।
राम्रोसँग बस्नु है त।
ल ल ल ल ल
ऊ त फेरि ला ल राम्रोसँग बस्नु है त। ल
लौ त गाइज, आइयो तुफानका तुफान भागेर होइन, फटार भागेर आइयो। अब फटाफट हस्पिटल जाउँ। कानको यो कानभित्र रुई हालेर यति गाह्रो भए नि, यति गाह्रो भए।
हो त्यस्तै गाह्रो भयो मेरो कान पनि टम्मै छ, पुरै टम्मै।
ए हो,
कस्तो खुल्ला भयो क्या अहिले। त्यत्रो प्याक छ भने खुल्ला भइहाल्छ।
अझै प्याक राखिहाल्नुपर्छ। अझै म त परेस त्यो गर्नु।
कि त एउटा थोपा औषधि दिन्छु, थोपा औषधि दिएपछि तर 5 मिनट जति कान यसो पारेर सुत्नुपर्छ।
हस् हुन्छ, बरु त्यही गर्छु। यो प्याकवाला त लास्टै जाऊ।
थोपा औषधि तर त्यो थोपा औषधि हालेर हिँडिन हाल्नु भएन।
साथीहरू चेकअप गरेर बाहिर निस्केको त हेलमेटै भित्र छुट्टिएछ, दुगुर्नु अलि छिटो। ल हेर्न साथी, हेलमेट ल्याएर आएको, अब फेरि चाबी बिर्सिएछ त्यहीँभित्र। यो मान्छेको नि दिमाग खुस्किन लागिसकेको छ। यो हस्पिटलमा आयो भने हाम्रो चाहिँ के दुश्मन छ खै साथीहरू। हस्पिटलमा कहिले हेलमेट चोरी हुन्छ, कहिले हेलमेट भित्रै छुट्टिन्छ, कहिले चाबी छुट्टिन्छ। हेलमेट छोडेर भित्र हेलमेट ल्याएर भर्खरै बाहिर आएको, बाहिर आएर खोज्ने बेला फेरि चाबी छैन, फेरि भित्र चाबी लिन गयो, अब त्यो चाबी कता खस्यो। अब के अचम्म हो कि साथीहरू, यो हस्पिटलमा आयो भने हाम्रो बाइककै कुराकानी अल्याङ बेल्याङ भए हुन्छ कि। हामीले चाहिँ डक्टरसँग पनि भेटिसक्यौँ नि त, अनि डक्टरसँग त मेरो कान पनि देखाएको मैले, हुन त यो पर्चा ल्याएको थिइनँ, तैपनि अब हेरिदिनु न एकचोटि मेरो कतिको के भएको छ कानमा इम्प्रुभ भनेर चाहिँ भनेको थिएँ मैले। अनि हुन्छ नि त भनेर डक्टरले हेरिदिनु भएको थियो। कान चाहिँ पहिलेको भन्दा अलि धेरै सफा भइसकेको छ अरे होइन। दबाई सकिने बेलासम्म चाहिँ I hope सफा हुन्छ होला मेरो कान। अस्ति अस्ति भन्दा आज त धेरै नै खुलिसकेको छ साथीहरू, एकदमै यो कान त पुरै डम्म थियो कि। मेरो बुढाको चाहिँ के भयो भने त्यो निकाल्नु भयो, अनि निकालिसकेपछि घाउ चाहिँ सन्चो भएको छैन, फेरि भर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। तर त्यो भरेर चाहिँ एकदम धेरै गाह्रो भयो अरे कि मेरो बुढालाई। अब त्यो त्यत्रो त्यो रुई यति लामो थियो साथीहरू, रुई त्यो भर्ने बेलामा चाहिँ कान त सुनिँदै नसुनिने, त्यहीमाथि त्यो कानमा के बजे जस्तो कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो भयो अरे रुईहरू त्यत्रो हाल्ने बेला। त्यो भएर चाहिँ रुई नहालौँ बरु भनेर भन्नुभयो। रुई नहालेपछि एउटा चाहिँ दबाई लेखिदिनु भएको छ, त्यो दबाई चाहिँ हालिराख्नु भनेर भन्नुभएको छ। दबाई लिएर जाने भनेर बाहिर निस्केको, कहाँ त्यही रहेछ चाबी, हेर न ल हेर, उही हेलमेट छुटाउने, उही चाबी छुटाउने, अब त्यो दबाई लगेर जाने साथीहरू।
ल
तपाईँले कानमा चाहिँ नभर्ने भन्नुभयो बेबी,
नै अवश्य घाउ अलिकति निर्मूल भइसकेको छ अरे, अनि त्यो भइसकेछ भने किन हाल्ने, बहुत गाह्रो हुन्छ क्या।
त्यो गाह्रो भएर खासमा नहालेको साथीहरू। त्यो धेरै लामो रुई हो कि कोचार्ने पनि, त्यो भएर चाहिँ अब दुइटै कानले सुनेको र एउटा कानले सुनेकोमा धेरै फरक पर्छ नि त, गाह्रो हुन्छ कि, त्यो भएर नहाल्ने। अब दबाई हाल्छु भनेर भन्नुभयो कि, अब त्यो भएर दबाई सबाई लगाएर छिटो घर जानुपर्ने छ। लौ त साथीहरू, नास्ता पनि लग्यो है, नास्ता मकै। आज चाहिँ एकदम धेरै स्वादिष्ट अर्ग्यानिक नास्ता खाँदैछौँ हामीले मकै।
सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ, राख्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। बेबी कपिराइट लाग्ला जस्तो छ हौ, गाना पनि फेरि डेन्जर गाउँछु। मेरो यहाँ खतरा चोट लाग्यो नि यार, डेन्जर चोट लाग्यो साथीहरू यार, डेन्जर चोट लाग्यो। अब चाहिँ यहाँ मजाले धान गोर्न आएको रे, मकै गोर्नको लागि मैले बाउसो ल्याएर आएको छु बेबी, यतै यो बाउसो एकैचोटि
ल त्यसै के
ल रेकर्ड गर पहिला यहाँ सुरु, यहाँ कसरी गर न पहिला, यहाँ एकचोटि त गर, कसरी गरिन्छ भन्ने कुरा के थाहा।
म गर्दैन रिस उठाउनु त्यसै। ए
ये अनि गोरिँदै आउने।
खन्दो रहेछ त भाइले, कानै सुन्दैन आज।
आज भाइले कान सुन्दैन नि दिदी, आज भाइको कान बन्द। ल हेर्नुहोस् कति गोर्ने हो। ल एउटा
त होइन, हेर्नु यो भाँडो
यो भाँडो त कहाँ कुन ठाडोमा थियो, के छ त्यो ठाडोमा। ल त साथीहरू, यो चाहिँ मैले खासमा मल सोर्नको लागि ल्याएँ।
अब यहाँ पनि हुँदो रहेछ बेबी झारु खोल्नलाई।
हजुर यो दुईटा अरू ल्याउनु पर्ने रहेछ गणेश सर।
होइन होइन, अहिले नगर्नु के, हामीले यहाँ मकैमा मात्रै मल हालेछौँ, अनि पहिला सुरु मकैमा मल हालेर राख्नु पर्यो, अनि पछि गोड्नु पर्यो कि। ल छिटो बरु मकै मल हालौँ त, अलि अँध्यारो भयो भने झ्याउ हुन्छ फेरि।
जाऊ न आफू, हामी गरिहाल्छौँ नि।
कहाँ जाने म?
जाऊ घरमा अब परालको
केही जान्न म, गर्दैन म आज।
ए
घर पनि गर पर पनि गर, यस्तो पनि हुन्छ साथीहरू, अचम्म लाग्ने।
अनि गर्नु परेन।
त्यहाँ नखानु न फेरि एकै ठाउँमा डुम्म आएको सबै अहिले झरा पर्छ। यो नगर्नु बेबी, मकैमा हालौँ पहिला सुरुमा। हामी चाहिँ यहाँसम्म आइसक्यौँ साथीहरू, मकैमा हालेर पुरै गणेश उहीँको उहीँ छ, म यहाँ आइसकेँ।
ए गणेश अलिक छिटो कदम चाल्नु पऱ्यो कि।
अब त्यहाँबाट मस्तले मकैमा हाल्ने, अनि मकैको मल चाहिँ ओसिएपछि हो कि बिदिएपछि हो कि घोलिएपछि हो बल्ल उ गर्ने, घाँस गोर्ने साथीहरू। लौ त साथीहरू, मल हालेर पनि सकिसक्यो सबै मकैमा। अब गोर्ने कार्यक्रम चाहिँ हेरौँ, अब भोलिसम्म मल पक्लिन्छ कि पक्लिन्न। मल पक्ल्यो भने चाहिँ भोलि नै गोर्नु पर्ला साथीहरू, मल पक्लेन भने चाहिँ पर्सितिर गोर्नु पर्ला। अब मल हालेर उत्तिखेर गोर्यो भने फेरि जरामा जाँदो रहेछ नि त मल, जरामा गयो भने फेरि मर्दो रहेछ। त्यो भएर हो अब हेर्नु पर्यो भोलि कस्तो हुन्छ। अनि साथीहरू यहाँ चाहिँ हाम्रो छिमेकीले हामीलाई टमाटर दिनुभएको थियो, टमाटर ल्याउनलाई आएको छु म चाहिँ अहिले भाँडा ल्याएर। टमाटर हाम्रो यहाँ छिमेकीको घरमा पाकेको टमाटर साथीहरू, ए यहाँ थियो, यही लिनको लागि आएको थिएँ होइन। अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। यस्तै चलिरहेछ अझ हाम्रो दिनचर्या, घरमा घरको काम, बारीको काम, यताउता चल्ला कुखुरा बाख्रा, यस्तै हो साथीहरू। गाह्रो छ, आफ्नो भिडियोलाई पनि टाइम दिनु पर्यो, यता घरलाई पनि टाइम दिनु पर्यो। त्यो भएर चाहिँ हामीले अचेल चाहिँ अलिक राम्रो राम्रो भिडियोहरू ल्याउन पाइरहेको छैनौँ। प्लिज साथीहरू त्यो कुरा चाहिँ बुझिदिनु होला हाम्रो युट्युब फ्यामिलीले है। खानु पायो दिदी?
पकाउँदैछु, भात बसाल्ला बहिनी।
हो ल त साथीहरू, अब चाहिँ लागेको एकछिन अब मस्तले घरको कामसाम गर्नु पर्यो, खानासाना बनाउनु पर्यो, त्यसपछि चाहिँ भेटौँला। साथीहरू भर्खरको ताजा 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 खबर साथीहरू, भर्खरका भर्खर मैले बलगम निले,
ओ भाइ मलाई फेरि टोयलेट आएर हैरान भइसक्यो।
दुईजनाकै ताजा ताजा खबर छ साथीहरू। बलकम निले, आज राति मलाई केही हुने हो कि भन्ने डर लागिरहेको छ। सानोमा त हामीले यस्तो बलकम त कति निल्यौँ कति लियौँ, तर अहिले ठुलो भएपछि मैले फर्स्ट टाइम निले साथीहरू। यहाँनिर अड्किरह बलकम फेरि गरेको हो, गइसक्यो तल, यहाँनिर अड्के जस्तो भयो साथीहरू।
अड्क्या होइन, अड्केको जस्तो भएको।
पानी खाएको खाइछु, ए ए गरेछु, आउँदै आउन्न, गइगयो।
यहाँनिर अड्किराख्यो भने त सास बुझिहाल्ला है।
त्यो त मर्छु कि जस्तो लागिरहेको कि अप्ठ्यारो भइरह।
ए ल ठिकै छ नि त।
के हुन्छ कि हुन्न साथीहरू, प्लिज कमेन्ट गर्नु पर्यो। भोलि बिहान हग्ने बेला चाहिँ हेर्नु पर्ला, बल्कमा निसिन्छ अर्थ, त्यही भएर
थु मलाई यहाँ अहिले टोयलेट पनि जानु दिएको छैन। छिटो
जानु छिटो जानु। साथीहरू आजको भिडियो चाहिँ एकदम धेरै छोटो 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 भयो, किनकि आज हामी आमासँग त्यहाँ गयौँ, गन्थन मन्थन गऱ्यौँ, त्यसपछि हस्पिटलमा कुर्दा यताउता गर्दा घर आएर त्यो बारीको काम गर्दा, घरमा आएर घरको काम गर्दाखेरि भ्याइयो।
भ्याइयो साथीहरू, एकदम धेरै गाह्रो भएको छ। I know video अलिकति इन्ट्रेस्टिङ भएन, केही छैन, आज नभए भोलिको भिडियो त इन्ट्रेस्टिङ होला नि त, आज नभए भोलिको भिडियो बबाल त होला नि त। सो त्यही भएर चाहिँ साथीहरू I hope हजुरहरूले यो छोटो मिठो भिडियोलाई चाहिँ धेरै भन्दा पनि धेरै माया गरिदिनु हुनेछ भनेर चाहिँ आश गरेका छौँ। र साथीहरू हाम्रो माया हजुरहरूप्रति कहिले पनि कम हुने छैन र हजुरहरूले पनि हामीलाई माया कहिले पनि मार्नुहुने छैन भन्ने आशका साथै आजको यो भिडियोलाई
यहीँ गर्न चाहन्छु। आजको भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नु होला। फेरि भेटौँ नेक्स्ट भिडियोमा।
ए म त भागेँ टोइलेट।